सबैजनालाई फेरि पनि प्रभु येशू ख्रीष्टको नाममा जय मसीह। आजको यो लकडाउन बाइबल स्टडी सिरिजमा तपाईहरुलाई फेरि पनि स्वागत छ। अनि लकडाउन बाइबल स्टडी सिरिजलाई निरन्तरता दिनको निम्ति तपाईहरु आउनु भएको लागि तपाईहरुलाई धन्यवाद दिन चाहन्छु। हामीले पेन्टिकोस्ट सन्डेको दिनदेखि हामीले सिरिज गर्दैछौँ। आज यो तेस्रो र अन्तिम सिरिज हो। हामीले सुरुमा पवित्र आत्माको काम, पवित्र आत्माको व्यक्तित्व, उहाँको कार्य, उहाँको मिसनको बारेमा परिचयात्मक इन्ट्रोडक्टरी स्टडी गऱ्यौँ, इन्ट्रोडक्सन गऱ्यौँ। अब त्यसपछि हामीले येशू ख्रीष्टमा त्यो पवित्र आत्मा बप्तिस्मा लिँदा आउनुभएको त्यसको मतलब के हो, पवित्र आत्माले येशू ख्रीष्टलाई के गर्नुभयो, कसरी सघाउनु भयो र कसरी येशू ख्रीष्ट मन्दिर हुनुहुन्छ र पवित्र आत्मा त्यो मन्दिरमा शेखाइना महिमाको रूपमा वास गर्न आउनुभयो, त्यो विषयमा हेऱ्यौँ। आज हामी पेन्टिकोस र मण्डली, हैन, पेन्टिकोसको दिनमा मण्डलीमा कसरी पवित्र आत्मा आउनुभयो र पवित्र आत्माले मण्डलीलाई कसरी सुदृढ र फैलाउनको निम्ति सहायता गर्नुभयो, त्यो कुरालाई हेर्नेछौँ। अस्ति हिजो हामीले येशू ख्रीष्टको पेन्टिकोस हेऱ्यौँ, आज मण्डलीको पेन्टिकोसको बारेमा हामी हेर्न गइरहेका छौँ। अनि हामी योएल अगमबानी पुरा भएको कुरा जुन पत्रुसले भनेका छन्, यो कुरालाई हामी हेर्नेछौँ। अनि मैले भने तपाईहरुलाई पेन्टिकोसको दिनमा मोसाले पुरानो पेन्टिकोस भनौँ, अब पुरानो करारको पेन्टिकोस भनौँ, जब मोसाको नेतृत्वमा इजरायलीहरू निस्केर आए, ठ्याक्क 50 दिन भएको थियो होरेब पर्वतमा आउँदाखेरि। अनि परमेश्वरले 10 आज्ञा दिनुभएको दिन पेन्टिकोस हो, 50औं दिन त्यो कटनी, हैन, कटनीको चाड पनि भन्छ। त्यति बेला मोसाले 10 आज्ञा लिएर आएको थियो। अनि त्यही दिन येशू ख्रीष्ट मर्नु भएर येशू ख्रीष्ट क्रुसमा जानुभएको दिनदेखि 50 दिन पेन्टिकोसको चाड चाहिँ मनाइन्छ। त्यति बेला धेरै सबै यहुदीहरू चाहिँ त्यहाँ आउँछन्, किनभने त्यो तीनटा तीर्थयात्राको चाडमध्येको एउटा हो। अनि यरूशलेम र इजरायल बाहिरको सबै यहुदीहरू चाहिँ त्यहाँ आफ्नो आफ्नो फसल लिएर आउनुपर्छ। फसलको चाड, फसल चढाउने, पहिलो फसल चढाउने चाडको रूपमा पनि यसलाई लिइन्छ। अब म पढिदिनेछु यहाँ। जब पेन्टिकोसको दिन आयो, तिनीहरू सबै एकै ठाउँमा भेला भए। येशू ख्रीष्टले कहीँ नजाऊ, हैन, जब शक्ति पाउनेछौ तिमीहरू मेरो गवाही हुनेछौ भनेर सबैजना मन्दिरमा भेला भएर बसेका थिए। अनि स्वर्गबाट अचानक ठुलो बतासले, उहाँहरू प्रार्थना गर्दै थियो, अचानक ठुलो बतासको झोका जस्तो एउटा आवाज आयो र तिनीहरू बसेको पुरा घर भरिदियो, हैन। यसले के देखाउँछ भने जुन सिनै पर्वतको चित्रलाई देखाउँछ। सिनै पर्वतमा के भयो, त्यो होरेब पर्वतमा त्यहाँ आगो थियो, त्यहाँ गड्याङगुडुङ मेघ गर्जन थियो, त्यहाँ हैन आँधी बेरी जस्तो थियो, अन्धकार थियो, त्यसलाई जनाउँछ। अनि यो घर भरिदियोले के देखाउँछ, उहाँहरू मन्दिरमा थियो हैन, जसरी मन्दिर भरिन्छ नि त्यो महिमाले, त्यो शेखाइना महिमाले, हैन, दिनमा आगोको, दिनमा बादलको खामो, रातमा आगोको खामोले जुन महिमा भरिन्छ त्यसको बारेमा यहाँ भनिएको छ। भनेपछि हामीलाई यहाँ पवित्र आत्माले हाम्रो दिमागलाई सिनै पर्वततिर डाइरेक्ट गर्नुभएको हामीले पाउँछौँ। आगोका जिब्राट जस्ता, किनभने सिनै पर्वतमा आगोको मुस्लो बलेको थियो होइन, एकदमै डरलाग्दो चित्र थियो, मोसा पनि कामिरहेका थिए। आगोका जिब्रा जस्ता तिनीहरू कहाँ देखा परेर भाग भाग भएर तिनीहरू हरेकमाथि बसे अनि तिनीहरू सबैजना पवित्र आत्माले भरिए, हेर्नु है। र पवित्र आत्माले तिनीहरूलाई दिनुभएको उच्चारण बमोजिम तिनीहरू अन्य भाषामा बोल्न लागे। यहाँ भरिए, पहिला मन्दिर, यहाँ घर भरिए रे, त्यसपछि अब उनीहरू भरिए रे है। यसमा एकदमै रहस्यको कुरा छ, हामी एकदमै त्यसलाई खोटल्नेछौँ। त्यसपछि त्यहाँ सबै यहुदीहरू आएको थियो। त्यहाँ यहुदीहरू मात्र होइन, पछि गएर यहुदी भएका प्रोसोलाइट भन्छ, पछि गएर उनीहरूलाई यहुदी धर्म मन पर्यो, त्यसपछि उनीहरू यहुदी भए, खतना गरे, उनीहरूको पनि तिनीहरू आएका थिए। किनभने सबैजनाले आफ्नो पहिलो फल लिएर यरूशलेममा मन्दिरमा आराधना गर्न आउनुपर्ने थियो, होइन। कहाँ कहाँ स्वर्गमुनि भएका सबैजना भनिएको छ, होइन। अनि उनीहरू अचम्म माने, यो के भएको भनेर उनीहरू एकदमै अचम्मित भए। अनि कसैले भने यिनीहरू रक्सीले मातेको, किनभने त्यहाँ अन्य भाषा बोलिरहेका, उनीहरूको भाषामा परमेश्वरको आराधना गरिरहेका थिए। अनि उनीहरूलाई अचम्म लाग्नु स्वाभाविक हो। अनि कतिजनाले यो मद्यले, नयाँ मद्यले माते भनेर चाहिँ भनेको कुरा पाउँछौँ। अब पत्रुस उठेर भिडलाई पत्रुसले सम्बोधन गर्नुहुन्छ यहाँ नि त। तर पत्रुसले 14 पदमा, तर पत्रुसले 11 जनासँग खडा भएर उच्च स्वरमा तिनीहरूलाई भने, यहुदाका मानिस हो र यरूशलेमका जम्मै बासिन्दाहरू, तपाईँहरूलाई यो कुरा थाहा होस् र मेरो कुरा सुन्नुहोस्, किनभने तपाईँहरूले ठान्नुभयो झैँ यिनीहरू मद्यले मातेका छैनन्, किनकि अहिले बिहानको 9 मात्र बजेको छ। तर योएल अगमवक्ताद्वारा भनिएको कुरा यही हो। योएल अगमवक्ताको अगमबानी पुरा हुँदैछ। सुन्नु है, आखिरी दिनहरूमा यस्तो हुनेछ भनी परमेश्वर भन्नुहुन्छ, जब म सबै मानिसहरूमाथि मेरो आत्मा खन्याइदिनेछु र तिमीहरूका छोराहरू र तिमीहरूका छोरीहरूले अगमबानी बोल्नेछन् र तिमीहरूका युवकहरूले दर्शन देख्नेछन् र तिमीहरूका बुढापाकाहरू स्वप्नदर्शी हुनेछन्। हेर्नु, यहाँ एकदमै इन्ट्रेस्टिङ कुरा भएको पाउँछौँ, किनभने पुरानो नियममा जहिले पनि पवित्र आत्मामा भरिने जो पाए त्यही हुँदैन है। त्यहाँ विशेष व्यक्ति मात्र, विशेष भूमिका निर्वाह गर्ने व्यक्तिले मात्र पवित्र आत्मा पाउँछौँ। उदाहरणको लागि मोशा हैन, अगमवक्ताहरू, राजाहरू, पुजारीहरू विशेष कामको लागि मात्र पवित्र आत्मा दिइन्थ्यो। तर यहाँ के भन्छ भने यहाँ पत्रुसले म सबैलाई हैन, योएल अगमवक्ताले के भनेका थिए भने एक दिन चाहिँ पवित्र आत्मा जुन तिमीहरूले अहिले पाउँछौ विशेष व्यक्तिलाई मात्र दिएको, यो सबैलाई पवित्र आत्मा दिइनेछ, सबैजना पवित्र आत्माले भरिनेछ भनेर अगमबानी कहेका थिए। त्यो अगमबानी पुरा चाहिँ यहाँ हुँदैछ भनेर पत्रुसले चाहिँ उहाँहरूलाई भनिदिए है। यहाँ अर्को शब्द के लागेको छ, आखिरी दिनहरूमा। आखिरी दिनमा छौँ हामी है। जब येशू ख्रीष्ट क्रुसमा मर्नुभयो आखिरी दिन सुरु भइसक्यो। त्यही भएर यहाँ आखिरी दिनमा हैन, हिब्रू 1 पनि त्यही भन्छ नि, उहाँ अन्तमा आखिरी दिनमा उहाँ पुत्रसँग बोल्नुभयो। येशू ख्रीष्ट क्रुसमा मरिसक्नु भएपछि उहाँ पुनरुत्थान भएर पिताको दायाँ हातमा बसिसक्नु भएपछि आखिरी दिन सुरु भयो। हामी अब आखिरी दिनमा छौँ है। अनि यो आखिरी दिनमा भनेको अहिले त्यो बेला पेन्टिकोसको समयमा पवित्र आत्मा आउनुले नै के देखाउँछ, योएल अगमवक्ताको अगमबानी पुरा हुनु। त्यो एउटा हो। अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ के हो भन्दाखेरि पुरानो नियममा अक्सर पवित्र आत्मा पाउने व्यक्तिहरू भनेको पुरुषहरू हुन्थ्यो हैन, स्त्रीहरूलाई त्यति गन्दैन थियो पुरानो नियममा। गन्दैन भने मतलब उहाँहरूको नामहरू पनि लेख्दैन थियो हैन, जिनियोलोजीमा हेर्नु खालि पुरुषको मात्र। अनि पवित्र आत्मा पाउने व्यक्तिहरू अक्सर पुरुष हुन्थे। अनि यो करारको चिन्ह पाउने, खतना पाउने व्यक्तिहरू पनि पुरुष मात्र हुन्थ्यो, स्त्रीको खतना हुँदैन थियो। अब हेर्नु यहाँ के लेखेको छ, छोराहरूले मात्र होइन, यहाँ छोरीहरू पनि, पुरुषहरू मात्र होइन स्त्रीहरू पनि अब पवित्र आत्माको सहभागी भए हैन। खतना गर्दा उनीहरूको त्यो करारको चिन्ह उनीहरूमा हुँदैन थियो, तर अब स्त्रीहरूले पनि पवित्र आत्मा पाउनेवाला छ, पाउनेवाला मात्र होइन अब पाएका छन्। किनभने पवित्र आत्मा अब स्त्रीहरूमा पनि आएको कुरा हामीले पाउँछौँ, युवकहरूमा होइन सबै मानिसमा रे है। यहाँ एउटा बुझ्नुपर्ने चाहिँ के हो भने कतिवटा पेन्टिकोस्टल चर्चले चाहिँ यो विशेष गरी विशेष मानिसहरूमा मात्र यो पवित्र आत्मा आउँछ, तिनीहरूले मात्र अगमबानी बोल्छ भन्ने कुरा रङ हो। यहाँ सबै मान्छे भनिएको छ है, सबै पेन्टिकोस्टल चर्च त्यस्तो होइन, तर कुनै कुनैले त्यसरी व्याख्या गर्छ जुन एकदमै बाइबलसँग छैन। बाइबलले यहाँ भन्छ सबैमा पवित्र आत्मा आउनुहुन्छ, जसले येशू ख्रीष्टलाई आफ्नो व्यक्तिगत प्रभु र मुक्तिदाता भनेर विश्वास गर्छन् तिनीहरू सबैले पवित्र आत्मा पाउँछन्। अब के भन्छ, वरदानहरू छुट्टै छुट्टै हुन्छन्, त्यो म पनि मान्छु, हामी पनि मान्छौँ, तर तिनीहरूमा के भन्छ, तिनीहरूमा पवित्र आत्मा नै छैन भन्नु बाइबलसङ्गत होइन, किनभने यहाँ सबैमा पवित्र आत्मा आउनु भएको छ। हो, म 18 पदमा म आफ्ना दास दासीहरूमाथि, हेर्नु दासीहरूमाथि ती दिनमा मेरो आत्मा खन्याइदिनेछु र तिनीहरूले अगमबानी बोल्नेछन्। माथि आकाशमा म अचम्मको काम र तल पृथ्वीमा चिन्हहरू देखाउँछु, अर्थात् रगत, आगो र धुवाको मुस्लो। हेर्नु, आगो र धुवाको मुस्लोले के देखाउँछ? सिनै पर्वतको याद गराउँछ नि हैन। परमप्रभुको महान र गौरवमय दिन आउन अगाडि सूर्य अन्धकारमा र चन्द्र रगतमा परिणत हुनेछ, अनि जसले परमप्रभुको नाउँ लिनेछ त्यसले उद्धार पाउनेछ। भनेपछि यहाँ हामीले के पाउँछौँ भन्दाखेरि यो अन्तको दिन सुरु भइसक्यो हैन। यो अगमबानी त्यो बेलाको लागि पनि हो, तर येशू ख्रीष्टको दोस्रो आगमनभन्दा हुने अगाडिको जुन दिन छ नि, त्यसको लागि पनि भनिएको हो। भनेपछि यसले दुईटै पर्पजलाई सर्भ गर्छ। भनेपछि हामीले यहाँ एकदमै पवित्र आत्मा आउनुभएको, जुन मोसाले व्यवस्था प्राप्त गर्नुभएको दिनमा नै पवित्र आत्मा आउनुभएको थियो। फसलको चाडमा, त्यो साताहरूको चाडमा पवित्र आत्मा मण्डलीमा आउनुभएको कुरा जुन येशू ख्रीष्टले अगाडि नै भन्नुभएको थियो, म तिमीहरूलाई टुहुरा छर्ने छैन, सल्लाहकार, अर्को सल्लाहकार पठाइदिन्छु जसले तिमीहरूलाई सत्यतामा डोर्याउनुहुनेछ, सबै सत्यतामा डोर्याउनुहुन्छ र मैले भनेका कुरा तिमीहरूलाई स्मरण गराउनुहुनेछ। हैन, येशू ख्रीष्टले भन्नुभयो नि, म जसले मलाई प्रेम गर्छ, मेरो वचन सुन्छ, पिता र म आउनेछु तिनीहरूकोमा र वास गर्नेछु, हो कि होइन? तर को आउनुभयो? पवित्र आत्मा आउनुभयो कि होइन? भनेपछि पवित्र आत्माले पिता र पुत्रको आभास गराउनुहुन्छ, पिता र पुत्र पवित्र आत्मामा आउनुहुन्छ भन्ने कुराको यो त्यो अगमबानी पनि पुरा भएको हामीले पाउँछौँ है। हामीले अस्ति पनि कुरा गऱ्यौँ कि सुसमाचारको पुस्तकहरूमा पेन्टिकोसको बारेमा कहीँ पनि जिकिर गरेको छैन, विशेष गरी यूहन्नाको सुसमाचारमा पेन्टिकोसको बारेमा भनिएको छ, किनभने पेन्टिकोस पवित्र आत्माको काम हो। त्यही भएर येशू ख्रीष्टले त्यो पेन्टिकोसको दिन पुरा गर्नु भएन। उहाँले अरू छवटा यहुदीहरूको चाड पुरा गर्नुभयो, तर सातौँ चाड चाहिँ पवित्र आत्माको कामको निम्ति छोडिदिनु भयो, किनभने यो काम चाहिँ पवित्र आत्माको थियो। त्यही भएर उहाँ आउनु नै येशू ख्रीष्टको अगमबानी पुर्याउनु हो, अर्को सल्लाहकार दिनु हो, हैन। उहाँ बौरी उठ्नु भएपछि उहाँले भन्नुभयो नि, उहाँले पवित्र आत्माले उनीहरूलाई फुकिदिनु भयो नि, हैन, अनि तिनीहरूले पवित्र आत्मा पाए भने नि, हैन, त्यो केही समयको लागि थियो त्यो, हैन, तर त्यो के भन्छ, उनीहरूले त्यो पेन्टिकोसमा जस्तो त्यो पवित्र आत्मा पाएको होइन है, त्यसको केही आभास, केही अंश, किनभने येशू ख्रीष्टसँग पवित्र आत्मा हुन्थ्यो, त्यो फुकिदिनु भयो केही समयको लागि। तर पेन्टिकोसमा जुन पवित्र आत्मा उनीहरूले अनुभव गरे, त्यसपछि उनीहरू हेर्नु गवाही बनेको, एकदम निडर भएको हामीले पाउँछौँ। अनि त्यो येशू ख्रीष्टले भन्नुभएको हैन वचन चाहिँ उनीहरूले पालन गरे। त्यसपछि पवित्र आत्मा हुँदा चाहिँ उनीहरू गवाही भए संसारको पल्लो छेउसम्म, हैन, यहुदिया, सामरिया, संसारको पल्लो जगतको अन्त्यसम्म तिमीहरू मेरो गवाही हुनेछौ भन्ने कुरा यहाँ नै पाउँछौँ। अब म तपाईँहरूलाई एकदमै इन्ट्रेस्टिङ कुरा भन्छु। यो पेन्टिकोसको दिनमा हेर्नु, इजरायलभन्दा बाहिर पृथ्वीका सबै मानिसहरू यहुदीहरू त्यहाँ आएका थिए अरे है। अब तपाईँहरू बाबेलको धर्रामा जानुहोस्। बाबेलको धर्रामा के भएको थियो? उनीहरूले धरहरा बनाए हैन, स्वर्गसम्मै पुग्ने। परमेश्वरले हेर्नुभयो, परमेश्वरलाई उनीहरूको योजना ठिक लागेन। त्यसपछि परमेश्वरले उनीहरूको योजनालाई विफल तुल्याउनको निम्ति उहाँले भाषा खलबलाइदिनु भयो। उनीहरूले एउटै भाषा बोले, तर जब त्यहाँ भाषा खलबलियो उनीहरूले एक अर्काको भाषा बुझेनन्, बुझ्दै हुन्छ नि। त्यसपछि उनीहरूले त्यो काम पुरा गर्न सकेन, उनीहरू अब एकै ठाउँमा बस्न पनि सकेन, पृथ्वीभरि छरपस्त भए। पेन्टिकोसको दिनमा त्यो बाबेलको घटना उल्टियो है। पेन्टिकोसमा बाबेलमा मान्छेहरू एक ठाउँमा बसिरहेको मान्छे छरपस्त भए, पेन्टिकोसमा छरपस्त भएको मान्छे एकै ठाउँमा फेरि आए, बुझ्दै हुन्छ नि है। पेन्टिकोसको दिनमा फेरि त्यो डाइभर्स भएर बसेको, पृथ्वी मुनि डाइभर्स भएको सबैजना फेरि एकतामा आए। यो पवित्र आत्माले गर्नु भएको थियो। भनेपछि विद्वानहरूका अनुसार बाबेलको धर्राको घटना पेन्टिकोसको दिनमा आएर रिभर्स भयो, त्यो चाहिँ उल्टी। अब हामी कुरा गरौँ पवित्र आत्मा परमेश्वरको व्यक्तित्व र उहाँको कार्यको बारेमा अलिकति चर्चा गरौँ। पवित्र आत्मा त्रिएक परमेश्वरको तेस्रो व्यक्तित्व हुनुहुन्छ। उहाँलाई पिता र पुत्रले पठाउनु भएको हो है, पिताले पुत्रको नाउँमा पठाइदिनु भएको हो। जब येशू ख्रीष्ट जानुभयो हैन, येशू ख्रीष्टले भन्नुभयो नि, म नगएसम्म तिमीहरूलाई फाइदा हुनेछ, म जानुमा नै तिमीहरूको हित छ, म गएन भने पवित्र आत्मा आउनुहुन्न। उहाँ पिताको दायाँ हातमा बस्नु भएपछि उहाँले पवित्र आत्मा पठाइदिनु भयो। उहाँको महिमा नभएसम्म पवित्र आत्मा आउँदैन भनेर यूहन्ना 7:39 भनिएको छ। राम्रोसित उहाँको महिमा हुनुपर्छ पवित्र आत्मा आउनको लागि। यो पवित्र आत्मा परमेश्वर बनिनु भएको होइन, उहाँ सदैव हुनुहुन्थ्यो। समय थिएन जब पवित्र आत्मा थिएन, उहाँ सदैव हुनुहुन्थ्यो। पिता पुत्र पवित्र आत्माको सङ्गति, एकता र त्यो पवित्रताको सुन्दरतामा उहाँहरू तिनै व्यक्तित्वहरू एक परमेश्वरको रूपमा आदिदेखि अनादिसम्मै सदैव हुनुहुन्छ, उहाँहरू कहिले पनि बनिनु भएन है। अब यो पवित्र आत्मा हामीले सबैभन्दा कहाँ पाउँछौँ भने पहिलो रेफरेन्स धर्मशास्त्रको पहिलो पानामा अर्थात् उत्पत्ति 1मा पाउँछौँ हैन। परमेश्वरले आकाश र पृथ्वी सृष्टि गर्नुभयो आदिमा, त्यसपछि आकाश र पृथ्वी हैन सबै कुरा चाहिँ के हो, आकारविहीन थियो, स्वरूपविहीन थियो अनि एकदमै गन्ज्याङ गुजुङ थियो, केही पनि मिलेको थिएन, सबै कुरा भताभुङ्ग थियो। अनि परमेश्वरको आत्मा पानीमाथि परिभ्रमण गर्दै हुनुहुन्थ्यो भनेर त्यहाँ लेखिएको छ। भनेपछि पिताले योजना गर्नुभयो, पुत्र येशू वचनद्वारा बनिनुभयो, तर बनिएको कुरालाई अर्डरमा ल्याउनको निम्ति पवित्र आत्मा परमेश्वरले सबै कुरालाई अर्डरमा ल्याउनु भयो। उहाँले पानीमाथि परिभ्रमण गर्नु भएर आकार दिनुभयो, पृथ्वीलाई स्वरूप दिनुभयो, आकाश बनाउनु भयो, नक्षत्र बनाउनु भयो। यत्तिकै होइन, एकदम सुन्दर जनावरहरूलाई आफ्नै स्वरूप दिनुभयो, पानीको जनावरलाई आफ्नै स्वरूप, मान्छेलाई आफ्नै स्वरूप, सबै कुरालाई होइन, जीवनको श्वासको दिनेदेखि लिएर हरिया वनस्पति बनिएका सबै थोकलाई एकदमै सुन्दर इन्टेलिजेन्ट डिजाइनद्वारा उहाँले बनाउनु भयो, जथाभावी बनाउनु भएको। त्यही भएर परमेश्वरले भन्नुभयो, हेर्नुभयो, सबै कुरा सुन्दर थिए उहाँले भन्नुभयो होइन। महान वैज्ञानिक ग्यालिलियोले भनेका छन्, God wrote the world in the language of math रे। परमेश्वरले संसारलाई गणितीय भाषामा बनाउनु भयो, जस्तो पाए त्यस्तो होइन, एकदमै असल र सुन्दर मनमोहक बनाउनु भयो। तर पापले सबै कुरा बिगारिदियो है, पापले भताभुङ्ग गरिदियो। सुन्दर राम्रो कम्प्युटरमा भाइरस छिरे जस्तै पापले सबै कुरालाई भताभुङ्ग गरिदियो एकदमै। त्यही भएर यो रोमी 8मा सृष्टि पनि प्रसव वेदनामा परेको छ। जुन उद्देश्यको लागि बनाइएको सृष्टि पापले त्यो उद्देश्य विहीन गरिदियो र सृष्टि मान्छेलाई नै नाश गर्नको निम्ति लागि पर्यो र एक दिन सृष्टिको पनि उद्धार हुनेछ, आफ्नै अवस्थामा फर्किनेछ, सृष्टि पनि बन्धनबाट मुक्त हुनेछ। छोराछोरीहरू परमेश्वरका सन्तानहरूको मुक्तिसँगै सृष्टि पनि यो बन्धनबाट मुक्त गरिनेछ भनेको त्यो हो, किनभने पापले सृष्टिलाई पनि असर गर्यो, अब सृष्टि पनि प्रसव वेदनामा तर्पिरहेको छ। अब हेर्नु है इन्ट्रेस्टिङ कुरा कि जुन मानिसलाई परमेश्वरले आफ्नै स्वरूपमा आफ्नै प्रतिरूपमा बनाउनु भयो नि, मानिस परमेश्वरको स्वरूपको वाहक हो हैन, बेयरर, इमेज बेयरर, आफ्नै स्वरूपमा आफ्नै प्रतिरूपमा बनाउनु भयो। तर पापले त्यो स्वरूप र त्यो प्रतिरूपलाई धमिल्याउने काम गर्यो है। नाश त भएको छैन, अहिले पनि मान्छेसँग नैतिकता छ, अहिले पनि मान्छेसँग कार्यकौशल छ, परमेश्वरको पूर्ण रूपमा त्यो परमेश्वरको स्वरूप नाश भएको छैन। तर के भयो, धमिलियो हैन। धमिलियो भनेको सिसा एकदमै क्लियर थियो पहिला, तर अब के भयो, त्यो सिसा चाहिँ एकदम फोहोर भयो, नदेखिने भयो। अब के भयो भन्दाखेरि येशू ख्रीष्ट क्रुसमा मर्नुभयो, उहाँ पुनरुत्थान हुनुभयो, उहाँको व्यक्तित्व र कार्य, उहाँको सुसमाचारको शक्तिलाई पवित्र आत्माले प्रयोग गर्नु भएर त्यो सुसमाचारको आधारमा है, पवित्र आत्माले आफ्नो कुरा बोल्नुहुनेछ छैन, मेरो पक्षमा बोल्नुहुनेछ भनेको कुरा त्यो, उहाँले मेरो महिमा गर्नुहुनेछ भनेको येशू ख्रीष्टको व्यक्तित्व र कार्य, उहाँको जन्म, मृत्यु र पुनरुत्थान, उहाँको सुसमाचारलाई आधार बनाएर उहाँले मान्छेलाई फेरि पनि त्यो जुन पापले धमिलिएको स्वरूपलाई पुनर्निर्माण र पुनर्स्थापित गर्ने काम गर्नुहुन्छ। फेरि पनि त्यो आदमको जुन स्वरूप छ, त्यो स्वरूप पाप हुनुभन्दा अगाडिको जुन स्वरूप छ त्यो स्वरूपमा पुनर्निर्माण गर्नुहुन्छ। त्यो हुनु नै के हो, अब क्रिस्चियन हुनु हो, येशू ख्रीष्टको रूपमा बदली हुँदै जानु हो। त्यही भएर पवित्र आत्माले हामी जस्तो दुष्ट, पापी, अधर्मी, हामी जस्तो फोहोरी, हामी जस्तो एकदमै काम नलाग्ने क्रोधका सन्तान, अन्धकारका सन्तान होइन, बाइबलले हामीलाई भन्छ नि विनाशका सन्तान, यस होइन, पापको कमारा, काम नलाग्ने मान्छे, पवित्र आत्मा हामीमा वास गर्नु आउनु भएपछि त्यो परमेश्वरको स्वरूप र प्रतिरूपमा हामीलाई येशू ख्रीष्ट जस्तै बनाउँछ। किनभने येशू ख्रीष्ट रोल मोडल हुनुभयो। परमेश्वरको स्वरूप के हो, प्रतिरूप के हो भनेर हेर्नु पऱ्यो भने येशू ख्रीष्टलाई हेर्नुपर्छ, अनि उहाँकै रूप समान हामीलाई बनाउँदै लानुहुन्छ। बुझ्दै हुन्छ नि? भनेपछि परमेश्वरले जुन आत्मा पेन्टिकोसमा दिनु नै त्यो सृष्टिमा जसरी त्यो धमिलिएको थियो परमेश्वरको स्वरूप, त्यसको पुनर्प्राप्ति गर्नको लागि थियो। अनि पवित्र आत्माले त्यो गर्नुभयो मण्डलीमा, हैन। जतिजनाले उहाँलाई येशू प्रभुलाई आफ्नो व्यक्तिगत प्रभु र मुक्तिदाता भनेर विश्वास गर्छन्, उहाँहरूमा पवित्र आत्मा आउनुहुन्छ र नयाँ सृष्टि बनाउनुहुन्छ। भनेपछि पेन्टिकोसको दिनदेखि हामीले नयाँ सृष्टि भएको पाउँछौँ, मण्डली सुदृढ भएको, मण्डली जन्मिएको, अनि त्यहाँ पवित्र आत्मा आउनुभएको, पुरानो सृष्टिलाई हटाउँदै अब नयाँ सृष्टि, हैन। हामीले हिजो पनि हेऱ्यौँ कि उहाँले त्यो नयाँ सृष्टिको लागि व्यवस्था दिनुभयो, हैन। त्यो व्यवस्था चाहिँ अब के भन्छ, मोसाको व्यवस्था होइन, पवित्र आत्माको व्यवस्था, नयाँ नियम। त्यो परमेश्वरको नीति नियममा उहाँले मनपर्ने जीवनमा चलाउनको निम्ति, सत्यतामा डोर्याउनको निम्ति पवित्र आत्माले हामीलाई सहायता गर्नुहुन्छ। भनेपछि पवित्र आत्माको काम के हो? हिब्रूमा रुवाख भन्छ। त्यो रुवाखको काम के हो? हामीलाई चाहिँ पुनर्निर्माण गर्नु हो, हैन, जन्माउनु हो। त्यही भएर अस्ति कुरा गऱ्यौँ, उहाँ चाहिँ फेमिनाइन नाउन छ, उहाँसँग आमाको ममता छ, आमाको भावना छ। भले अब आङसाङ वाङ माता परमेश्वर भनेको होइन, आमाले जसरी जन्माउनुहुन्छ त्यसरी नै हामीमा अब त्यो पुनर्निर्माण, त्यो परमेश्वरको स्वरूपलाई पुनर्निर्माण बनाउन उहाँले नयाँ जन्म दिनुहुन्छ, होइन। शरीरबाट जन्मेको शरीर हो, आत्माबाट जन्मेको आत्मा हो भनेको त्यो हो। तिमी नयाँ गरी जन्मिनुपर्छ भनेर निकोदिमसलाई भनेको त्यो हो। आत्माबाट उहाँले जन्माउनुहुन्छ र त्यो जन्म आदम जस्तो होइन, पाप गरेको आदम जस्तो होइन, पाप गर्नुभन्दा अगाडिको आदम जस्तो त्यसरी उहाँले जन्माउनुहुन्छ। बुझ्दै हुन्छ नि? अब हामी अर्को कुरा गरौँ। हामीले एकदमै हेऱ्यौँ कि येशू क्रिस्ट चाहिँ हिजो हेऱ्यौँ होइन, उहाँ चाहिँ अब नयाँ इजरायल हुनुहुन्छ। इजरायलको मूर्त रूप, इजरायलको प्रतिमा, इजरायलको स्वरूप उहाँ हुनुहुन्छ, होइन। 40 वर्षसम्म इजरायलीहरूले जे गर्नुपर्ने थियो, येशू क्रिस्टले त्यो जे गर्नुपर्ने थियो, जुन चुके उनीहरू, येशू क्रिस्ट कहिले पनि चुक्नु भएन, होइन। यदि इजरायलीले के गर्नुपर्ने र के गर्न नहुने यदि हेर्नु छ भने येशू क्रिस्टको जीवनलाई हेर्नुहोस्, ठ्याक्कै पाउनुहुन्छ। 40 वर्षसम्म इजरायलीले त्यस्तो गर्नुपर्ने थियो। हामीले हेऱ्यौँ इजरायलीहरूले परमेश्वरको आत्मालाई दुखी तुल्याए, होइन, बागी भए उनीहरू। यशायाहको पुस्तकमा लेखेको छ, येशू क्रिस्ट कहिल्यै बागी हुनु भएन। उहाँ चाहिँ त्यही भएर नयाँ इजरायल हुनुहुन्छ, इजरायलको प्रतिमूर्ति हुनुहुन्छ। अनि जसरी त्यो शेखाइना महिमा दिनमा बादलको खामो र रातमा आगोको खामो भएर जुन शेखाइना महिमाले, हैन, इजरायलहरूलाई रक्षा गर्नुभएको थियो, अगुवाई गर्नुभएको थियो, नेतृत्व गर्नुभएको थियो। अनि हामीले हेऱ्यौँ त्यो शेखाइना महिमा चाहिँ पवित्र आत्माको प्रतीक हो, पवित्र आत्माको चिन्ह हो। अनि त्यो पनि हेऱ्यौँ, त्यो पवित्र चरा, हैन, सृष्टिमा जुन सृष्टिमाथि हभर गरेर बस्ने, ओभर स्याडो, होइन, एकदमै पखेटा फिजाएर बसेको जस्तो हामीले चित्र पाउँछौँ। त्यही अनि परमेश्वरले भन्नुभयो गरुडको, होइन, गरुडको उपमा दिनुभयो। गरुडले आफ्नो चरा बच्चालाई बोकेर ल्याए जस्तै तिमीहरूलाई मैले मिश्रबाट बोकेर ल्याएँ भनेर भन्नुभयो, होइन। त्यहाँ चाहिँ चराको चिन्ह छ। अनि त्यो चरा, त्यो शेखाइना महिमा एउटै हो। शेखाइना महिमा, चरा, दिनमा बादलको खामो, रातमा आगोको ज्वाला, सबै एउटै हुनुहुन्छ। हो, अब जसरी इजरायलमा रहनुभयो, अब त्यो नयाँ इजरायलमा जब येशू क्रिस्टको बप्तिस्मा भयो, त्यहाँ चाहिँ ढुकुरको रूपमा, त्यो नम्र ढुकुरको रूपमा, त्यो असल ढुकुरको रूपमा, त्यो पवित्र ढुकुरको रूपमा उहाँ ओर्ली आउनुभयो र येशू क्रिस्टमा बास बस्नुभयो है। पुरानो नियममा पवित्र आत्मा आउने जाने गर्नुहुन्छ, तर अब येशू क्रिस्टमा सधैँको लागि बास बस्नुभयो। येशू क्रिस्टको सम्पूर्ण मिनिस्ट्रीमा पवित्र आत्माले सघाउनु भयो। क्रुसमा जानदेखि लिएर शैतानसँग परीक्षित हुनदेखि सबै कुरामा पवित्र आत्माले सघाउनु भयो। पुनरुत्थानमा पनि येशू क्रिस्टलाई पवित्र आत्माले बिउटाउनु भयो, परमेश्वरको आत्माले, हैन। भनेपछि येशू क्रिस्ट नयाँ मन्दिर हुनुहुन्छ, त्यो पनि हामीले हेऱ्यौँ। यूहन्ना 2 अध्याय, यूहन्ना 1 अध्यायमा पाउँछौँ। उहाँ चाहिँ मन्दिर हो, यो मन्दिरलाई, यो शरीरलाई भट्काइदियो, 3 दिनमा बिउटाउने, हैन, 3 दिनमा यसलाई खडा गर्नेछु। 46 वर्ष लाग्यो भन्छ, तर येशू क्रिस्टले त्यहाँ आफ्नो शरीरको बारेमा कुरा गर्नुभएको छ, जहाँ शेखाइना महिमा बास बस्नुभयो, त्यो कुरा हामीले हेऱ्यौँ। भनेपछि येशू क्रिस्टको त्यो शरीरमा जो चाहिँ नयाँ मन्दिर पनि हुनुहुन्छ, नयाँ इजरायल पनि हुनुहुन्छ, त्यहाँ शेखाइना महिमा बास बस्नुभयो। अब इन्ट्रेस्टिङ कुरा के हो भने येशू ख्रीष्ट पुत्र हुनुहुन्छ, हामी उहाँसँग एक भयौँ, हामी पनि पुत्र भयौँ। येशू ख्रीष्ट दुलहा हुनुहुन्छ, हामी उहाँसँग एक भयौँ, उहाँसँग हामी एउटै शरीर भयौँ, हामी उहाँको पत्नी भयौँ, एउटै शरीर। एउटा अर्को इन्ट्रेस्टिङ कुरा चाहिँ के हो भने येशू ख्रीष्ट मन्दिर हुनुहुन्छ, येशू ख्रीष्ट नयाँ इजरायल हुनुहुन्छ। हामी अब जसले उहाँलाई विश्वास गर्छौँ उहाँसँग कलमी बाँधियौँ। त्यसको मतलब के भयो? मण्डली पनि अब मन्दिरमा परिणत भयो। येशू ख्रीष्ट मन्दिर भएकोले, उहाँसँग एक भएकोले मन्दिरमा परिणत भयो, नयाँ इजरायलमा परिणत भयो। अनि जुन आत्माले येशू ख्रीष्ट पुत्र हुनुहुन्छ र हामीलाई धर्मपुत्र बनाउनु भयो, जुन आत्माले उहाँको हामीलाई पत्नी बनाउँछ, उहाँको दुलही बनाउँछ, त्यही आत्मा चाहिँ जसरी येशू ख्रीष्टमा बास बस्नु भएको थियो, हामीमा पनि बास बस्नलाई आउनुभयो, जुन पेन्टिकोसको दिनमा भएको थियो। बुझ्दै हुन्छ नि? भनेपछि येशू ख्रीष्टमा भएको एकताले हामी पनि मन्दिरमा परिणत भयौँ, रूपान्तरण भयो। मण्डली अब मण्डली रहेन, मण्डली मन्दिरको रूपमा परिणत भयो र त्यहाँ शेखाइना महिमा, हैन, येशू ख्रीष्टमा ढुकुरको रूपमा ओर्लियाउनु भयो र पेन्टिकोसको दिनमा त्यो पवित्र आगो, हैन, त्यो आगो, त्यो जलिरहेको पोथ्रामा नि आगो देख्छौँ, हैन, दिनमा बादलको खामो, रातमा आगोको खामो, त्यो खामो, त्यो शेखाइना महिमा यहाँ मन्दिरमा ओर्लिनु भयो। यहाँ के भयो अरे? हरेकजना भरिए रे। त्यो भरिए शब्दले के देखाउँछ? मन्दिरमा महिमा भरिनु देखाउँछ, हैन? त्यो घर भरिएर यहाँ मानिसहरू भरिए रे त्यो महिमाले। भनेपछि यहाँ के पाउँछौँ भनेपछि हिजो हेरेको सबै यशैयाको पुस्तकमा, हैन, त्यहाँ हामीले दोस्रो मन्दिरको बारेमा हेऱ्यौँ हागैको पुस्तकमा, त्यो येशू ख्रीष्टको निम्ति पुरा भयो। त्यो अगमबानी येशू ख्रीष्टको लागि हो, अर्थात् त्यहाँ लेखिएको होइन, पहिलाको मन्दिरभन्दा पछिल्लो महिमा चाहिँ बढी हुनेछ भनेर, पहिलाको मन्दिरको महिमा भन्दा, अर्थात् सुलेमानको मन्दिरको महिमा, भव्यता र त्यो महिमा भन्दा येशू ख्रीष्ट, हैन, अर्थात् त्यो येशू ख्रीष्टको मन्दिर त्यो चाहिँ भव्य हुनेछ भन्ने कुरा येशू ख्रीष्टमा पुरा भयो। अब हामी उहाँसँग एक भएकोले त्यो अगमबानी हाम्रो निम्ति पनि हो, त्यो आत्मा हामीमा पनि आउनुभयो, हामीमा पनि बास बस्नुभयो सधैँको लागि, कहिले पनि नजाने गरी। किनभने येशू ख्रीष्ट हाम्रो प्रतिनिधि हुनुहुन्छ, उहाँले हाम्रो प्रतिनिधित्व गर्नुहुन्छ। जस्तो येशू ख्रीष्टलाई हुन्छ हामीलाई पनि हुन्छ अब, किनभने हामी उहाँसँग साझे उत्तराधिकारी, हामी पनि पुत्रको अधिकार पायौँ, हो कि होइन? पवित्र आत्मा उहाँका आउनुभयो, जाने आउने गर्नु भएन। अनि त्यसै गरी हामीमा पनि उहाँ अब सदैव बास बस्न आउनुहुन्छ। होइन, एकदमै इन्ट्रेस्टिङ छ। म तपाईँहरूलाई यो कुरा प्रुफ गरेर देखाइदिन्छु, होइन। एफिसी 2 अध्यायमा यो कुरालाई पावलले एकदमै मजासित लेखिएको छ। त्यो जुन शेखाइना महिमा कसरी अब नयाँ मन्दिर अर्थात् मण्डलीमा आउनुहुन्छ भन्ने कुरालाई एफिसी 2 अध्यायमा राम्रोसित लेखिएको छ है। 20 पदमा हेर्नुहोस्, यहाँ के सन्दर्भ हो? क्रिस्टमा सबै एक, होइन? उहाँले विभाजनको त्यो पर्खाललाई भत्काइदिनु भयो, यहुदी र गैर यहुदीमा त्यो मण्डली बनाउनु भयो, त्यहाँ चाहिँ अब बास गर्नुहुन्छ। अब 20 पददेखि हेरौँ, त्यो घराना, होइन, पहिला घराना भन्छ, प्रेरितहरू र अगमवक्ताहरूको जगमाथि बसालेर निर्माण भएको छ है। र क्रिस्ट येशू आफै चाहिँ मुख्य कुने ढुङ्गा हुनुहुन्छ, होइन। सुसमाचारको पुस्तकमा भन्छ नि, भवन निर्माणकर्ताहरूले जुन ढुङ्गालाई रद्द गर्न खोजे त्यो नै कुने ढुङ्गा बने। अर्थात् उनीहरूले येशू ख्रीष्टलाई क्रुसमा टाँगे पछि थाहा पाए, होइन, अर्थात् थाहा नपाए तापनि सत्यता के हो भने वास्तवमा येशू नै इजरायलको महिमा, इजरायलको परमेश्वर र इजरायलको मसीह हुनुहुन्छ। जुन कुरालाई रिजेक्ट गरे त्यो नै त्यो भवनलाई थाम्ने मेन ढुङ्गा भए। कुनै ढुङ्गा भनेको भवनलाई थाम्ने जगमा हाल्ने एकदमै ठुलो ढुङ्गा हो, त्यसले सबै कुरालाई थाम्छ। अनि यहाँ के हो, अब त्यो मन्दिर चाहिँ त्यो के भन्छ, मण्डली हो। त्यो मण्डलीको जग चाहिँ के हो, अगमवक्ता र प्रेरितहरू हुन्, होइन। पुरानो नियमको अगमवक्ताहरू, प्रेरितहरू सबैले यो जगलाई बसालेका छन्, तर त्यसलाई थाम्ने चाहिँ के हुनुहुन्छ, येशू क्रिस्ट हुनुहुन्छ, होइन। उहाँ चाहिँ कुनै ढुङ्गा हुन्छ। अब 21 पदमा हेर्नु, उहाँमा पुरै घर ठिकसँग एकसाथ जोडिएर प्रभुमा एउटै पवित्र मन्दिर हुनलाई बढ्दै जान्छ। बुझ्दै हुन्छ नि, उहाँले एउटा घरको कल्पना गर्नुभयो। येशू ख्रीष्टले त्यो घरको जग बसाल्नुभयो। त्यो घरको जगको माथि प्रेरितहरू र अगमवक्ताहरूले बसाले, किनभने येशू ख्रीष्टमा पुरा भए। अब जति पनि चेला बने येशू ख्रीष्टलाई विश्वास गर्ने बने, तिनीहरू इँटा, सिमेन्टी, ढुङ्गा, बालुवा, गिटी, डन्डी के के हुन्छ होइन, त्यो सबै बन्दै गयो होइन, एकदमै बन्दै गयो। भनेपछि यहाँ के देखाउँछ, जसले येशू ख्रीष्टलाई आफ्नो व्यक्तिगत प्रभु र मुक्तिदाता भनेर विश्वास गर्छन् तिनीहरू सबै यो मन्दिरको एउटा अंश हुन्छ, एउटा यसको तत्त्व हुन्छ है। किनभने एउटा इँटाले पनि त्यो घर जनाउँछ नि होइन। तपाईँले कहिले पनि घरलाई ए त्यो त एउटा इँटा मात्र भन्दैन नि, त्यो एउटा इँटा पनि त्यो घरको एउटा भाग हो, एउटा अंश हो। हेर्नु हामी कति परमेश्वरले हामीलाई आशिष दिनुभयो। हामी जस्तो तुच्छ फोहोरी पापी काम नलाग्नुलाई उहाँले आफ्नो मन्दिरमा स्थान दिनुभयो होइन। शरीरको अङ्ग भनेको त्यही हो, येशू ख्रीष्ट शरीर हुन्छ, उहाँको देह, उहाँको शरीरको अङ्गहरू भनेको र अर्को ठाउँमा भनिएको छ। यहाँ चाहिँ मन्दिरको चित्र छ अनि त्यसमा हामी सहभागी र समावेश भयौँ। अनि यो मन्दिरमा अब हेर्नु है, यो मन्दिरमा यहाँ येशू ख्रीष्ट कुने ढुङ्गा, हामी त्यसको अंशमा। अब हेर्नुहोस् 22 पदमा, अनि पवित्र आत्मामा परमेश्वरको वासस्थान। मोसालाई परमेश्वरले वासस्थान बनाऊ, म बस्छु, म आउँछु भन्नुभयो नि, उहाँ ओर्ली आउनुभयो नि। सुलेमानले प्रार्थना गर्दा जुन महिमा ओर्ली आयो नि, त्यही ल्याङ्ग्वेज यहाँ प्रयोग गर्दैछ पावलले। अब अनि पवित्र आत्मामा परमेश्वरको वासस्थान हुनलाई तिमीहरू पनि उहाँमा एकसाथ निर्माण हुँदै जाऊ भनेपछि त्यो मन्दिरमा पवित्र आत्मा शेखाइना महिमा वास गर्न आउनुभयो है। त्यहाँ चाहिँ त्यो वास चाहिँ केमा, परमेश्वर पवित्र आत्माद्वारा येशू ख्रीष्टले सुरु गर्नुभएको मन्दिरमा जहाँ हामी पनि समावेश भयो, त्यहाँ वास गर्न आउनुभयो र पुरानो नियमको मन्दिर विस्थापन भयो। सुलेमानले बनाएको मन्दिर, मोसाले बनाएको मन्दिर सबै विस्थापन भयो। अब यहुदीहरूले के विश्वास गर्थ्यो, महिमा जहिले पनि इजरायलको मन्दिरमा हैन, संसारमा यदि परमेश्वर कहीँ हुनुहुन्छ भने इजरायलको मन्दिरमा हुनुहुन्छ भनेर सोच्थे। त्यो महिमा अब त्यहाँ छैन, अब मण्डलीमा छ है। त्यो महिमा मण्डलीमा सरेको छ, किनभने पवित्र आत्मा अब मण्डलीमा वास गर्नुहुन्छ। त्यो शेखाइना महिमा मण्डलीमा वास गर्नुहुन्छ हैन। एजिकियलको पुस्तकमा भन्छ नि, मन्दिर जब उनीहरूले पाप गरे, पवित्र आत्मालाई दुखित तुल्याए, महिमा हट्यो हैन। जब उनीहरूले फेरि आफू पश्चाताप गरे, महिमा फर्क्यो। अब त्यस्तो होइन, अब त्यो ढुङ्गामा हैन, ढुङ्गाको या त्यो हैन सुन्दर त्यो सुनले मोहरेको मन्दिरमा परमेश्वर वास गर्नुहुन्छ। अब हाम्रो शरीरमा, हाम्रो देहमा वास गर्नुहुन्छ। कोअपरेटली हामी जहाँ 2 वा 3 जना भेला हुन्छ त्यहाँ म वास गर्नेछु भन्ने अगमबानी पुरा भयो। त्यसको ओरिजिनल चाहिँ के हो भने जहाँ 2 वा 3 जना मेरो नाममा भन्छ, शेखाइना महिमा हो हिब्रूमा है, वास गर्नेछु भनेर। त्यो अब मानव मन्दिरमा वास गर्न आउनुभयो। अब त्यो महिमा मानव मन्दिरमा देख्छौँ। त्यो येशू ख्रीष्ट त्यसको कुने ढुङ्गो, शिर ढुङ्गो चाहिँ हुनुहुन्छ। हामी अब यसमा बढ्दै जान्छौँ र तपाईँलाई थाहा छ प्रकाशको पुस्तकमा यो कहिले पुरा हुन्छ। त्यहाँ प्रकाशको पुस्तकमा लेखिएको छ नि, परमेश्वर अब मानिसहरूसँग वास बस्नुभयो भनेर होइन, त्यहाँ पुरा हुन्छ। अब परमेश्वरको महिमा मानिसहरूमा वास बस्नुभयो, एउटा त्यो हो। अर्को चाहिँ 7वटा मण्डलीमा एउटा भनिएको छ, जो जित्छ त्यसलाई म मन्दिरको खम्बा बनाउनेछु होइन, मन्दिरको अंश बनाउनेछु भनेर त्यहाँ पनि हामीले पाउँछौँ यो चित्रहरू। भनेपछि अब मन्दिरको रूपान्तरण भएको छ, मन्दिर परिवर्तन भएको छ। सिमेन्ट र काठ र सुनको मन्दिरबाट मानव मन्दिरमा सरेको छ र महिमा पनि अब त्यहाँ होइन, अब सरेको छ, पुरानो मन्दिर विस्थापन भएको छ है। यहाँ धेरै कुरा छन्, मेरो साथीले यसमा PhD गरेको हो यो फर्स्टमा होइन, यो एफिसी 2 अध्यायमा धेरै कुरा छ। PhDमा 1 लाख वर्ड लेख्नुपर्छ अनि यसमा एकदम धेरै कुराहरू छन्। त्यसैले हामीले यहाँ पाउँछौँ कि पवित्र आत्मा आउनु भएपछि कसरी हामी मन्दिरमा परिणत भयो भनेर है।